हेलो एभ्रिवान, आज चाहिँ मैले आँपको पेडा बनाउँदैछु। त्यसको लागि मैले दुईटा आँप, काजु बदाम, 1 कप गहुँको आटा पिठो ल्याएँ। अनि त्यसपछि मैले आँपलाई मिक्सी जारमा प्युरी बनाएँ। प्युरी बनाइसकेपछि कराही बसालेँ। कराही बसालेपछि घिउ राखेँ 1 चम्मच, अनि गहुँको आटालाई मैले राखेँ अनि भुने एकदमसँग राम्रो ब्राउन कलर हुँदासम्म। भुनिसकेपछि मैले त्यसमा फेरि काजु बदाम राखेँ, इलायची पाउडर राखेँ। इलायची पाउडर राखिसक्ने एकछिन भुने। भुनिसकेपछि मैले फेरि आँपको प्युरीलाई राखेँ। आँपको प्युरी राखिसकेपछि एकछिन त्यसलाई पनि भुने, राम्रोसँग भुटेँ। अनि त्यसपछि मैले थोरै दुध राखिदिएँ। मैले चिनी चाहिँ एड गरिनँ साथीहरू, किनभने चाहिँ आँप एकदमै मिठो गुलियो थियो, त्यही भएर मैले चिनी राखिनँ। बच्चाहरूले खाने जिद गरिरहेको थिए, बच्चाहरूको लागि मैले बनाइदिएँ पेडा। एकदमै मिठो भएको थियो साथीहरू। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। बच्चाहरूले खान खोजेछन् यसरी बनाएर दिन सक्नुहुन्छ। एकदमै मिठो भएको थियो। यो रेसिपी हेरेर एकचोटि ट्राई गर्नुहोला अनि मलाई कमेन्टमा भन्नुहोला कस्तो भएछ भनेर साथीहरू। ल अहिलेलाई बाई।